यसपटक ल्हो फेरिएर गोरु वर्गमा प्रवेश गर्दैछ। गुरुङ समुदायमा यो वर्गको प्रवेश भइसक्यो भने तामाङ समुदायले माघको 30 गते सोनाम लोसार मनाएर मेलोलाई स्वागत गर्दैछन्। यही दिन नमिलो अर्थात् मुसा वर्गलाई विदाई गरेर लङ अर्थात् मेलो गोरु वर्गको सुरुवात हुन्छ। यो वर्षभर जन्मने बुद्ध तथा बोन सम्प्रदायका व्यक्तिहरूको उमेर गणना गोरु वर्गबाट गरिन्छ। तिब्बत र चीनमा पनि यही माध्यमबाट वर्ग गणना गरिन्छ। यसपटक सन् 2021 भएको र यही नयाँ वर्षबाट चिनियाले गोरु वर्गको सुरुवात भएको जनाएको छ। गोरु किन दोस्रो नम्बरमा पर्यो त? यसबारे केही चर्चा गरौँ। 12वटा जनावरको नामबाट राखिएको वर्ग गणनामा गोरु दोस्रो नम्बरमा परेको छ। यसबारे रोचक कथा नै छ, जसअनुसार जेठ सम्राटले प्रतियोगिता आयोजना गरिएको दिन मुसाले चलाखी गरी गोरुलाई दिएको नम्बरमा पारेका थिए। जिवा लङ तक हे ड्रुक डुल ता लुक टे ज्या खी फक गरी 12 जनावर वर्गगणनामा परेका छन्। जसमध्ये यो वर्ष लङ वा मेलो पर्न गएको हो। गोरु किसानको साथी हो। अहिले पनि गोरु बिना कतिपय स्थानमा खेती असम्भव नै छ। त्यसैले पनि गोरुलाई महत्त्वको साथ हेरिन्छ। कडा परिश्रम गर्ने र इमान्दार जनावरको रूपमा गोरुलाई मान्ने गरिन्छ। यसअघि सन् 2009मा गोरु वर्ग परेको थियो भने अबको 12 वर्षपछि सन् 2033मा गोरु वर्ग पर्नेछ। गोरु वर्गले कस्तो मान्छेसँग सम्बन्ध बनाउँदा राम्रो हुन्छ? यसबारेमा धर्मशास्त्रहरूमा गोरु जसरी इमान्दार हुन्छन्, यस वर्गमा जन्मिएका मानिसहरूको स्वभाव पनि यस्तो इमान्दार र परिश्रमी हुन्छ भनेर बताइएको छ। आफूलाई कहिले पनि प्रशंसाको केन्द्रबिन्दुमा राख्न चाहँदैनन् यी वर्गका मानिसहरू। आफ्नो क्षमता समेत लुकाएर राख्छन्। कडा परिश्रम गरेर फलप्राप्तितिर उनीहरूको होड हुन्छ। यस वर्गको व्यक्तिले मुसा, सर्प र बाँदर वर्गका केटा वा केटीसँग सम्बन्ध गाँस्दा राम्रो हुने बताएको छ। बिरालो र कुकुर वर्गका व्यक्तिसँग ठिकठिकै सम्बन्ध हुने उल्लेख छ। यद्यपि बाघ, ड्रागन, घोडा र भेडासँग भने सम्बन्ध नगरेकै राम्रो हुने बताइएको छ। यो वर्ष गोरु वर्गले कस्ता समस्या झेल्नेछन् त? यसबारेमा केही चर्चा गरिएको छ। गोरु वर्गमा जन्मेका व्यक्तिहरू यो वर्ष विभिन्न समस्याहरूसँग मुकाबिला गर्नुपर्ने देखिन्छ। वर्ग पात्र अनुसार प्रत्येक 12 वर्षलाई परिवर्तन र रूपान्तरणको समय मानिन्छ। यस्तो बेला विभिन्न समस्या र तनावहरू आइपर्छन् नै। प्रत्येक वर्गलाई आफ्नो वर्गमा यस्तै समस्या आइपर्छ। हामीले विदा गरेको मुसा वर्गमा पनि मुसा वर्गका व्यक्तिहरूलाई यस्तै समस्या आइपर्ने बताइएको थियो। 12ले गुणा गर्ने हरेक वर्षमा यस्तो समस्याको सामना गर्नुपर्ने विश्वास वर्ग पात्रोका व्यक्तिहरूले गर्छन्। त्यसैले कतिपयले आफ्नो वर्गको वर्षलाई खराब वर्षको रूपमा समेत लिन्छन्। यस्तै मान्यताका कारण गोरु वर्गमा मानसिक तनाव लिने र केही शारीरिक समस्या आउने सम्भावना यो वर्ष यस वर्गका व्यक्तिहरूलाई पर्ने देखिन्छ। यस्तो समस्याहरूबाट पार पाउन ध्यान, योगा र शारीरिक व्यायाम गर्न लामा ज्योतिषहरूको सुझाव छ।